नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सरकारले जारी गरेका पाँचवटा अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित। देश र जनताका लागि सत्ता पक्षले समर्थन गरे पनि राष्ट्रिय सभामा भने सकस। सरकारले कुलमानप्रति गरेको व्यवहार निन्दनीय भएको प्रतिपक्षको ठहर। सत्ता पक्ष जसरी हुन्छ हटाउने रणनीतिमा देखिँदा प्रतिपक्ष जोगाउने पक्षमा। ट्रम्प प्रशासनको उदयसँगै अमेरिकामा अवैध आप्रवासी त्रासमा 8 जना नेपालीलाई छोड्न आएको विमान फर्कियो। अहिलेसम्म 262 जना नेपाली डिपोर्ट। युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिकासँग झुके। ट्रम्पसँग मिलेर युक्रेनमा दीर्घकालीन शान्तिको लागि काम गर्न आफू तयार रहेको प्रश्नोक्ति। र युगाण्डामा हुने वुमन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको विदाई, सुखद नतिजासहित फर्किने कप्तान वर्माको अपेक्षा। सरकारले ल्याएका अध्यादेशहरू प्रतिनिधि सभाबाट पारित भएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सरकारले ल्याएका 6 मध्ये 5वटा अध्यादेश बहुमतले पारित गरेको हो। सरकारले भूमि सम्बन्धी अध्यादेश भने स्वीकृतिका लागि संसदमा पेश गरेन। एक रिपोर्ट।
सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने दाबीसहित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले ल्याएका अध्यादेशहरू प्रतिनिधि सभाबाट पारित भएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ओली सरकारले ल्याएका 6 मध्ये 5 अध्यादेश पारित भएका हुन्। विपक्षी दलका सांसदहरूले राखेका अस्वीकार प्रस्ताव अस्वीकृत गर्दै अध्यादेशहरू स्वीकृत भएका हुन्। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण संशोधन अध्यादेश 2081 प्रतिनिधि सभा मार्फत बहुमतले पारित भएका हुन्। यस्तै सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि बहुमतले पारित भएका हुन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
गत माघ 18 गते प्रतिनिधि सभाको बैठकमा बुधबार पारित भएका पाँचवटा विधेयकसँगै सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि ल्याएको थियो। तर भूमि सम्बन्धी अध्यादेश भने बुधबारको बैठकमा स्वीकृतिका लागि पेश भएन। भूमि सम्बन्धी अध्यादेशलाई लिएर सत्ता साझेदार साना दलहरूको असन्तुष्टि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश संसदमा पेश भए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिएका थिए। सरकारले चलाखीपूर्ण तवरले भूमि सम्बन्धीको अध्यादेश रोकेर पाँचवटा अध्यादेश बहुमतले पारित गरेका हुन्। अध्यादेश पारित भएसँगै अब जनहितको काममा केन्द्रित हुने सरकारले दावी गरेको छ।
हामीले चाहिँ वर्षौंदेखि, दशकौंदेखि भन्दै आएका, माग्दै आएका, अनुरोध गर्दै आएका विषयहरू थातिरहेका थिए, कहिले सम्बोधन भएका थिएनन्। अहिले एकसाथ सरकारले जसरी यो आर्थिक तथा व्यावसायिक वातावरणलाई चाहिँ सहज बनाउने हिसाबले, त्यसमा सुधार गर्ने हिसाबले जुन प्रकारको नेपाल देशको अर्थतन्त्रले जुन प्रकारको चापको सामना गर्नु परिरहेको छ, त्यो समस्यालाई समेत दृष्टिगत गरिकन जुन प्रकारको चाहिँ अग्रसरता लियो, जुन प्रकारको पहलकदमी लियो र अध्यादेशका माध्यमबाट एकसाथ करिब 10वटा जति ऐनहरूमा संशोधन गरेर जुन प्रकारको चाहिँ यो व्यावसायिक वातावरण सुधार गर्ने, लगानी अभिवृद्धि गर्ने र आर्थिक अवस्थालाई सहजतातर्फ लग्ने जुन खालको पहलकदमी लियो, यो चाहिँ धेरै राम्रो भएको छ भनेर जनस्तरबाट भइरहेका टिप्पणीहरू आज पनि निरन्तर त्यस खालका टिप्पणीहरू आइरहेका छन्।
प्रतिनिधि सभाबाट पारित भएका विधेयकहरू अब राष्ट्रिय सभामा पेश हुनेछन्। राष्ट्रिय सभाको बैठक बिहिबार दिउँसो 1:15 बजे सुरु हुनेछ। राष्ट्रिय सभामा पनि सत्तारूढ दलहरूको बहुमत छ। प्रतिनिधि सभाबाट पारित भएका यी 6वटै विधेयक राष्ट्रिय सभाबाट पनि पारित हुने सत्तारूढ दलहरूले दावी गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेशहरूको विरोध गर्नको लागि मात्र विरोध गरिरहेको टिप्पणी गरिरहेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री गुरुङले विरोध गर्नको लागि मात्र विरोध गरिरहेको टिप्पणी गरेका हुन्। अध्यादेशमा प्रतिपक्षी दलहरूले काँडै काँडा देखेको आरोप समेत उनले लगाएका छन्। साथै उनले मुलुकमा सुशासन कायम गर्न र सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याइएको बताएका छन्।
पहिलो कुरा चाहिँ यो अध्यादेशमा चाहिँ करिब चाहिँ 12वटा ऐनहरूको चाहिँ संशोधन गरिरहेको छ। त्यो संशोधन को एउटा सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न यो अध्यादेश जारी भयो। आज म तपाईँहरू यो सम्मानित सदन समक्ष सम्मानित सभामुखको चाहिँ मार्फत म अनुरोध गर्न चाहन्छु, साँच्चै आजको चाहिँ हाम्रो यो सुशासनसँग जोडिएका ऐनहरू, सुशासन व्यवस्थापन सञ्चालन गर्ने ऐन, त्यसमा समस्या छैन, त्यसले हाम्रो सुशासनमा बाधा दिएको छैन। एकपल्ट बनाएपछि त्यो सबै कानुन चाहिँ सधैँ हामीले गाइड गरिरहेको छ र गरिरहेको छ। गरिरहेपछि नेपाली समिति ऐन चाहिँ अहिले साँच्चै नै सबै कुरा गरिरहेको छ, गरिरहेको छैन। त्यहाँ संशोधन जरुरी छैन, जरुरी छ।
मन्त्री गुरुङले गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख नभएको अवस्थामा कार्यकारी तोक्ने कुनै कानुन नभएको कारण अध्यादेशले सहयोग पुर्याउने मन्त्री गुरुङको भनाइ छ। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लिएर प्रतिनिधि सभा बैठकमा सांसदहरूले विरोध गरेका छन्। सरकारले षड्यन्त्रपूर्वक हटाउन लागेको र कार्य सम्पादनमा शून्य अङ्क किन दिएको भन्दै प्रतिनिधि सभा बैठकमा प्रतिपक्षका सांसदहरूले विरोध गरेका हुन्। यता प्रतिपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई सभामुख देवराज घिमिरेले निर्देशन दिएका थिए। उता तनहुँको एक कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री दीपक खड्काले समयमै कार्य सम्पादन नबुझाएको भन्दै शून्य अङ्क दिएको स्पष्ट पारेका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयलाई लिएर संसदमा सांसदहरूले आवाज उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले कुलमानलाई सरकारले षड्यन्त्रपूर्वक हटाउन खोजेको र कार्य सम्पादनमा शून्य अङ्क किन दिएको भन्दै सरकारसँग जवाफ माग गरेका हुन्। प्रतिपक्षीको मागपछि बैठकमा सभामुख देवराज घिमिरेले काम कारबाहीको बारेमा जानकारी गराउन संसद बैठकबाट नै रुलिङ समेत गरेका छन्। यता तनहुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले समयमै कार्य सम्पादन नबुझाएको भन्दै शून्य अङ्क दिएको प्रश्न पारेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलहरू उठेर विरोध गरेका थिए।
मान्य सदस्यहरू उठ्नु भएको छ प्रतिपक्षको तर्फबाट। त्यसैले प्रतिपक्षको तर्फबाट मान्य हितराज।
त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको तर्फबाट बोल्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिएका थिए। कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्ने र दुःख दिने मात्र नभएर कार्य सम्पादन मूल्याङ्कनमा समेत शून्य अङ्क दिएर के गर्न खोजेको हो भन्दै संसद मार्फत पाण्डेले सरकारको जवाफ मागेका थिए।
शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ, यो के हो?
त्यस्तै रासोपा प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क दिएको भन्दै असन्तुष्टि जनाएका छन्। विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न कुलमानलाई निष्कासनको बहाना बनाइएको झाको दावी छ।
निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ।
त्यसैगरी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि कुलमानलाई हटाउन लागि विरोध गर्दै 6 महिना कार्यकाल बाँकी रहँदै हटाए सदन र सडकमा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने र शून्य अङ्क दिने काम गरेर सरकारले षड्यन्त्र गरेको शाहीको भनाइ छ।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
विपक्षीको माग अनुसार सभामुख देवराज घिमिरेले भने विपक्षीले उठाएको विषयबारे सरकारलाई जवाफ दिन निर्देशन नै दिएका छन्।
आजको बैठकमा सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु।
यता मन्त्री खड्काले कुलमानलाई पदबाट हटाउन कुनै चलखेल नगरेको भन्दै समयमै कार्य सम्पादन मूल्याङ्कन नबुझाएकोले शून्य अङ्क दिएको प्रश्न पारेका छन्। नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने उनको भनाइ छ।
उहाँले चाहिँ आफ्नो समयमा बुझाउनु पर्ने, अनुशासित मर्यादित भएर गर्नुपर्ने कुरा गर्नु भएन, त्यस कारणले नम्बर आएको छ।
हजुर, बुझाउनु भएन। हजुर। ए,
यो नम्बर भन्दा पनि जहाँ चाहिँ उपस्थित नभएपछि यसै जिरो हुने भयो।
अनि उहाँलाई हटाउने धेरै चलखेल भइराखेको छ नि, यो के भन्नुहुन्छ यसमा?
हटाउनुले के चलखेल गर्नुपर्छ? सरकारलाई आवश्यकता भएको बेलामा हटाउन सक्छ, कर्मचारी आवश्यकता अनुसार राख्न सक्छ।
सरकार र कुलमान घिसिङका बीचमा भएको सम्झौतामा कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायतका विकल्पहरू सरकारसँग रहेका छन्। तर कुलमानलाई शून्य अङ्क दिएर एकैपटक हटाउने गरी अब बस्ने मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी समेत सरकारको देखिएको छ। यही फागुन 14 गते तेस्रो पटक ऊर्जा मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै घिसिङले सरकारले आफूलाई 4 वर्षका लागि जिम्मेवारी दिएको भन्दै हटाउने तागत कसैको नभएको टिप्पणी समेत गरेका थिए।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानी काठमाडौँमा विशाल मोटरसाइकल र्याली निकालेको छ। बुधबार बिजुली बजारदेखि नारायणहिटीसम्म र्याली निकालिएको हो। र्यालीमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। आन्दोलनमा राजसंस्था स्थापना र हिन्दू राज्यको माग गरिएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाउनु पर्ने बेला आएको समर्थकले दावी गरेका छन्। एक रिपोर्ट।
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी बिजुली बजारमा छौँ र बिजुली बजारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज बाइक र्याली निकालेको छ। विशेष गरी राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको एजेन्डा बोकेको राप्रपाले सडक आन्दोलन चर्काएको हो र आज यो बिजुली बजारबाट सुरु भएको बाइक र्याली नारायणहिटी पुगेर सकिनेछ। विशेषतः पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा स्टेटमेन्ट दिएका थिए कि अब जाग्ने बेला आयो भनेर स्टेटमेन्ट दिएका थिए। त्यसपछि चाहिँ राजावादीहरूले सडक आन्दोलन तीव्र पारेका छन् र आज यो बाइक र्याली देख्न सक्छौँ हामी। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा राप्रपाका समर्थकहरूले अर्थात् उहाँहरूले यहाँ चाहिँ बाइक र्याली निकालिरहनु भएको छ र दृश्यमा पनि देख्न सक्छौँ कि नेपाली झन्डा अङ्कित र राप्रपाको आफ्नो छुट्टै खालको र हिन्दू राज्य माग स्थापनाको झन्डा पनि बोकिएको देख्न सक्छौँ भने यहाँ चाहिँ सयौँको सङ्ख्यामा उपस्थित भएको देख्न सकिन्छ र प्रहरीले यो क्षेत्रलाई खाली गराएको छ र स्कटिङ मार्फत भनौँ अर्थात् प्रहरीले को समन्वयमा यो र्याली नारायणहिटीसम्म पुग्नेछ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले अब नेपालीहरू जाग्नुपर्ने बेला आएको र नेपालीहरूले अब सडक सङ्घर्ष मार्फत पुनः राजसत्ता स्थापनाको लागि अब तयार रहेको भनेर बताइसकेपछि राजावादीहरू सडकमा उर्लिएका छन्। राप्रपा सहितको अर्को एउटा दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र राष्ट्रियता र धर्म बचाउ अभियानले पनि सडक आन्दोलन गरिरहेको छ र आज विशेषतः राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा नेपालले यो बाइक र्याली निकालेको हो।
मेरो रामबहादुर थापा, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 इमाडोल ललितपुरबाट।
अब आज ठुलो बाइक र्याली सहित सडक सङ्घर्षमा हुनुहुन्छ, के का लागि हुनुहुन्छ यहाँ?
हामी चाहिँ अब हालको परिस्थितिमा चाहिँ देशमा गणतन्त्र आएको पनि लामो समय भइसक्यो। यो गणतन्त्रले चाहिँ जनतालाई एकदम केही पनि दिन सकेन। अब राजाले पनि जुन समयमा चाहिँ नि जनताले खोजेको गणतन्त्र चाहिँ नि सहर्ष स्वीकारेर गादी त्याग गरेर बस्नुभएको थियो। तर यो गणतन्त्र र हालका यी चाहिँ विभिन्न दलका नेताहरूले देशमा चाहिँ अराजक किसिमले चाहिँ नि काम गरेर चाहिँ नि देशमा रहेका चाहिँ उद्योग कल कारखानाहरू सब ध्वस्त बनाउने, देशमा रहेका युवा जनशक्तिहरूलाई विदेश पलायन गर्ने लगायतका देशमा चाहिँ नि देश नै रहने नरहने स्थिति पुर्याएको हुँदाखेरि हामी चाहिँ नि अब राजा चाहिन्छ। राजा भनेको यो देशको चाहिँ नि गार्जेन हो। राजा शाहवंशीयले यो देश सृष्टि गरेको हो, एकीकरण गरेको हो भन्ने उद्देश्यले अब राजा नै चाहिन्छ। हाम्रो चाहिँ नेपालमा चाहिँ राजा नै अपरिहार्य रहेछ भनेर हामी अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज चाहिँ यो बाइक र्याली चाहिँ निकालेको छ।
होइन, हाम्रो त मुख्य राजासहितको प्रजातन्त्र बलियो हुनु पर्यो। त्यसको लागि राजासहितको प्रजातन्त्र, नेपालको पहिचान सनातन धर्म र भ्रष्टाचारीहरूलाई नागरिक आयोग बनाएर भ्रष्टाचारीहरूमाथि चाहिँ को सम्पत्ति छानबिन, यो मुख्य तिनवटा हो अहिले हाम्रो।
अहिलेकै अवस्थामा सम्भव छ त राजतन्त्र पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ?
किन नहुने, पक्कै हुन्छ। जनताको इच्छा हो, जनता उर्ल्या छन्। अहिलेको जुन व्यवहार छ उहाँहरूको, जुन क्रियाकलाप छ, जुन काम कारवाही छ, जसरी राज्यलाई एउटा दोहन गरेर शोषण गरिरहेको छ, त्यसको विरुद्धमा जनता उठ्छन्। अब।
अब सहर बस्न सकिँदैन, अब सबै चोरै चोर छन्, हामीले कहिले ठाउँ पाइएन। विदेश गएर यहाँ आउँछु आएर काम गरेर खोज्दा पनि केही ठाउँ पाइएन। 10,000 सेलेरी गरेर हामी यहाँ बस्ने युवाहरू कहिले पनि हुँदैन यहाँ। यो चोरहरूलाई नखेटिकन केही पनि हुनेवाला छैन। राजा नभई हुँदैन यहाँ। अब अन्तिम उनै राजा हो।
दर्शक महानुभावहरू, उहाँले भनिरहनु भएको छ कि राजतन्त्रको विकल्प छैन यो देशमा, भ्रष्टाचारीले सीमा नाघेको छ, भ्रष्टाचारहरू जोगिएका छन् र वर्तमान सरकारले चाहिँ राजतन्त्रको विपक्षमा पनि आन्दोलन गरिरहे पनि राजतन्त्र जिन्दाबाद सहितको नारा लगाइएको छ।
हामी यो गदरतन्त्रलाई जरैदेखि उखालेर फाल्छौँ। म प्रत्येक नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै जानुहुन्छ, अब त उठ्नुहोस्। तपाईँको धर्म बेचेको डलरमा थापाउँदा थापाउँदै अझ पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ भने अनि तपाईँ अझ गौरव गर्नुहुन्छ कि हामी गोर्खाली हो भनेर।
लुटतान्त्रिक गलगाँडतन्त्र हो यो। यो लोकतान्त्रिक गणतन्त्र होइन, लुटतान्त्रिक गलगाँडतन्त्र। यिनको आचरण व्यवहार सबै प्रवृत्ति सबै लुटतान्त्रिक हो। यो माफिया तन्त्र हो, यो विदेशी शत्रुदास तन्त्र हो। यो विदेशी शत्रुदास तन्त्रलाई जरैदेखि उखालेर सबै राष्ट्रवादी ऐक्यबद्धता भएर उखेलेर फाल्नुपर्छ, नभए यो देशलाई यिनीहरूले समाप्त पार्दैछन् र हामी सबै नेपालीहरू जागृत भएर।
तिमीहरूको अगाडि लम्पसार पसेर मेरो देश बेच्नु सट्टा मेरो जनतालाई नै मेरो सत्ता सुम्पिन्छु भन्ने ज्ञानेन्द्रलाई नारायणी दरबारमा आजै लिएर जान्छौ। जय राष्ट्रवाद।
दर्शक महानुभावहरू, यति बेला नारायणहिटी परिसरमा बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ। राप्रपा नेपालको यो आन्दोलन नारायणहिटी परिसरमा पुगेको छ भने हामी दृश्यमा देख्न सक्छौँ राप्रपाका समर्थकहरूले यहाँ चाहिँ आन्दोलन गरिरहनु भएको छ र बाक्लो मात्रामा प्रहरीहरू नारायणहिटी परिसरमा तैनात गरिएको छ र सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र पछिल्लो समय जुन हिसाबले राजावादी शक्तिहरू सक्रिय बन्न लागेका छन्, यसले भने गणतन्त्रवादी नेताहरूको केही मात्रामा निद हराम गरिदिएको छ भन्दा फरक पर्दैन। र हामीले दृश्यमा देख्न सकौँ यहाँको ट्राफिक म्यानेजमेन्ट पनि अस्तव्यस्त बनिरहेको छ आन्दोलनका कारणले गर्दा र सुरक्षा व्यवस्थाका विभिन्न निकायले यहाँको म्यानेजमेन्ट गरिरहेका छन् र राजावादी शक्तिहरूले यति बेला नारायणहिटी परिसरमा आफ्नो पकड जमाएका छन्।
मेरो नाम सन्तोष राजावादी।
अब नारायणहिटी अगाडि हुनुहुन्छ, के को लागि हुनुहुन्छ?
हामी यस्तो हेर्नुहोस्, हाम्रो अभिभावक खोज्न हामी नारायण टिकटमा आएको हौँ। यो देशको अभिभावक नभएको अवस्था हो। जबकि घरमा एउटा घरमा छोराछोरी मात्रै छन् भने बुवा आमा घरमा छैन भने छोराछोरी टुरो हुन्छन्, छोराछोरी बिग्रिन्छन्। हेर्नुहोस् होइन, अहिले अवस्था त्यही हो। यो देशको मालिक छैन। यो देशको मालिक न शेरबहादुर हो, न केपी हो, न प्रचण्ड हो, न बाबुराम हो, न झलनाथ, कोही पनि होइन। हेर्नुहोस्, राजा ज्ञानेन्द्र हुन्। त्यस कारणले गर्दाखेरि हामी राजा ज्ञानेन्द्रलाई राजगद्दीमा विराजमान गराउनको लागि हामीले यो कार्यक्रम गतिविधि क्रियाकलाप गरिरहेछौँ।
तत्कालीन समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतालाई सूर्यपेच नासोको रूपमा बुझाएका थिए। झन्डै 2 दशक पुग्न लागिसकेको छ र यसबीचमा गणतन्त्र र प्रजातन्त्रवादी नेताहरूले खासै उल्लेख्य काम गर्न नसकेको भन्दै केही समय अघि मात्रै नेपाली जनतालाई स्टेटमेन्ट दिएर अब पुनः राजगद्दीमा फर्किने सङ्केत गरेका थिए। त्यसपछि राजावादी शक्तिहरू सडक सङ्घर्षमा उत्रिएका छन्, संसदमा पनि आवाज उठाइरहेका छन् र आज नारायणहिटी परिसरमा पुगेर राजावादी समर्थकहरूले आन्दोलन सकाएका छन्। क्यामेरामा अधिराज राणाका साथमा विनोद विक्रम भण्डारी, नारायणहिटी, काठमाडौँ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व निर्धारित आमसभा स्थगित गरेको छ। आगामी फागुन 25 गते काठमाडौँको भृकुटी मण्डपमा तय भएको कार्यक्रम स्थगित गर्ने निर्णय राप्रपाले गरेको हो। सोही दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट काठमाडौँ फर्किने भएकाले काठमाडौँ स्थगित गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने कार्यक्रम राखिएको बताइएको छ। पूर्व राजाको स्वागतार्थ त्रिभुवन विमानस्थलमा भेला हुन पार्टी पंक्ति र आम जनसमुदायलाई राप्रपाले आह्वान समेत गरेको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशको पनि राप्रपाले स्वागत गरेको छ। साथै केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, देशभर भइरहेको पार्टीका कार्यक्रमहरू एवं संगठन निर्माणको अवस्थाबारे समीक्षा भएको बताइएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा आउँदो चैत्र 5 गते हुने सोभियो चुनावका लागि मतदाता नामावली प्रकाशित भएको छ। निर्वाचन कार्यतालिका अनुसार गत सोमबार मात्रै चुनावमा सहभागी हुने संघ संगठनहरू दर्ता भएका छन्। सोभियो चुनावलाई राजनैतिक दलहरूले समेत प्रतिष्ठाको विषय बनाएका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा चैत 5 गते हुने सोभियो चुनावले माहौल तातिएको छ। विभिन्न पार्टी निकट संघ संगठनहरू यतिबेला विद्यार्थीको मत आफ्नो पक्षमा पार्न संघर्ष गरिरहेका छन्। त्रिवीको निर्वाचन कार्यतालिका अनुसार सामान्यतया दुई दुई वर्षमा सोभियोको चुनाव हुनुपर्ने हो। तर विद्यार्थी संगठनका बीचमा देखिएको असहमतिले कतिपय क्याम्पसहरूमा भने तोकिएको समयमा चुनाव हुनै सकेको छैन। तर यसपालि भने चैत 5 गते चुनाव हुने निश्चित भएको छ। त्रिवीका कार्यतालिका अनुसार बुधबार मतदाता नामावली पनि प्रकाशित भएको छ। यद्यपि मतदाताको अन्तिम नामावली भने फागुन 25 गते सार्वजनिक हुनेछ। सोही दिन दिउँसो 1 बजेसम्म मतदाता नामावलीमाथि दाबी विरोध गर्ने कार्यतालिका समेत रहेको छ। कोटेश्वर बहुमुखी क्याम्पसका सोभिउ सभापति सञ्जय बुढाथोकीले विद्यार्थीहरूले आफ्नो नेतृत्व चयन गर्ने सुनौलो अवसर भएको बताउँछन्।
विद्यार्थीहरू धेरै उत्साहित हुनुहुन्छ। विद्यार्थी साथीहरूले आफ्नो नेतृत्व छान्नु पाउने हक चाहिँ यहाँ यो सोभियु इलेक्सनबाट पाउनुहुन्छ। विद्यार्थीहरू धेरै इलेक्सनमा उठ्न पाउनुपर्छ भनेर पनि उत्साहित हुनुहुन्छ र भोट हाल्न पाइन्छ भने पनि उत्साहित हुनुहुन्छ। के हो भने अलिकति नेताहरूले वा विद्यार्थीहरू, विद्यार्थी साथीहरू वा विद्यार्थी नेताहरू, उहाँको केन्द्रीय प्रतिनिधिहरूले अलिकति नबुझेर नजानेर होइन यो क्याम्पसमा चाहिँ अलिकति द्वन्द्व गऱ्यो भने आफ्नो हुन्छ कि आफ्नो फेभरका हुन्छन् कि, विद्यार्थीहरूलाई चाहिँ अलिकति द्वन्द्वात्मक तरिकाले चाहिँ आफ्नो बनाउन सकिन्छ कि भनेर अलिअलि गरिरहनु भएको छ।
स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थी हकहितका लागि स्थापित संस्था हो। पञ्चायती शासनकालमा यही संस्थालाई राजनीतिक दलहरूले तत्कालीन व्यवस्था विरुद्ध आन्दोलनको मोर्चाको रूपमा समेत प्रयोग गरेका थिए। तर अहिले भने खुला रूपमा क्याम्पसहरूमा विद्यार्थी राजनीति गर्ने अधिकार विद्यार्थीले पाएका छन्। चैत 5 गते हुने चुनावमा मतदान गर्न पाउने विषयले विद्यार्थीहरू समेत उत्साहित देखिन्छन्।
धेरै उत्साहित छु नि। यो हाम्रो करिब यो 2 वर्षपछिको चुनाव, अघिल्लो वर्ष पनि भएको थियो 2 वर्ष अगाडि र यो वर्ष पनि हुँदैछ। यसमा हामी एकदम उत्साहितै छौँ। अरू विद्यार्थी साथीहरूको लागि पनि यो आफ्नो अधिकार, यो भोटको मताधिकारको अधिकार चाहिँ जुन तपाईँहरूको नाम लिस्ट, भोट लिस्ट, हाम्रो नाम लिस्ट चाहिँ पर्सि 25 गते सार्वजनिक हुन्छ। जो भोट लिस्टमा पढ्नुहुन्छ उहाँहरू चाहिँ अनिवार्य रूपमा उपस्थित भएर आफ्नो नेता चयन गरिदिनु होला।
यो आउन लागेको यो चैत 5 गते हुन लागेको सोभियोको लागि हामी परिरहेका छौँ र सम्पूर्ण विद्यार्थी साथीहरूलाई आफ्नो प्रतिनिधित्व र विद्यार्थीको हकहित र विद्यार्थीलाई को आवश्यकता अनुसारको प्रतिनिधि र एउटा पछि क्याम्पसमा हरेक हुने यो अनियमितता र त्यो क्याम्पसमा विद्यार्थीको हकहितका लागि र खबरदारी गर्नका लागि आफ्नो प्रतिनिधि चुन्नका लागि हामीले आह्वान गरिराखेको छौँ।
विद्यार्थीको हक हितका लागि काम गर्ने भनिएको विद्यार्थी संगठनहरूमाथि भने पछिल्लो समय शैक्षिक गतिविधि भन्दा बढी राजनीति गरेको आरोप समेत लाग्ने गरेको छ। क्याम्पसहरूमा हुने गतिविधि समेत त्यस्तै प्रकारको हुने गरेको देखिएको छ। तर नेताहरू भने विद्यार्थी हकहितमै काम गरिरहेको बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अमेरिकाले 8 नेपालीलाई नेपाल डिपोर्ट गरेको छ। डिपोर्टमा परेका 8 नेपाली बुधबार नेपाल ल्याइएको हो। चार्टर विमान मार्फत बिहान त्रिभुवन विमानस्थलमा अमेरिकी जहाज अवतरण गरेको थियो। अमेरिकी वायु सेवा कम्पनी ग्रिफोन एयरको सानो विमान गल्फ जेट स्ट्रम मार्फत नेपाल ल्याइएको हो। नेपाल ल्याइएका उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछ गरेको छ। एक रिपोर्ट।
अवैध बाटो हुँदै अमेरिका पुगेका 8 जना नेपाली नागरिकलाई स्वदेश फर्काइएको छ। हातमा हतकडी र खुट्टामा चेन सहित अमेरिकी वायु सेवा कम्पनी ग्रिफोन एयरको सानो विमान गल्फ जेट स्ट्रिम मार्फत उनीहरूलाई नेपाल ल्याइएको हो। बुधबार अमेरिकाको न्यू ह्याम्पसस राज्यको पोर्टसमाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 जना नेपाली बोकेको अमेरिकी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएको थियो। बिहान 10 बजे त्रिभुवन विमानस्थलमा ती नेपाली डिपोर्ट गरेर अमेरिकी जहाज स्वदेश फर्किएको छ। अवैध प्रवेश, गैरकानूनी रूपमा बसोबास र अध्यागमन कानून विपरीत काम गरेको आरोप लगाइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि यसअघि 27 जना नेपालीलाई अमेरिकाबाट निकाला गरिएको थियो। यसअघि 3 जना नेपालीलाई पानामा डिपोर्ट गरिएको थियो। अमेरिकाबाट पछिल्लो 6 वर्षमा 262 जना नेपाली डिपोर्ट भएका छन्। प्रहरीको मानव बेचबिखन ब्युरोको तथ्याङ्क अनुसार 2075 भन्दा पछि 262 जना डिपोर्ट अर्थात् निष्कासन भएर नेपाल आएका छन्। बुधबार नेपाल ल्याइएका नेपालीलाई अध्यागमन विभागले थप अनुसन्धानका लागि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाएको थियो। ब्युरोले अमेरिकाबाट फर्काइएका नेपालीसँग बयान लिएर परिवारलाई बुझाउने तयारी गरेको छ।
इलिगल एन्ट्रीलाई कडाइ गर्नु हो। इलिगल एन्ट्री भनेपछि राहदानी बेहोरका, प्रवेशाज्ञा बेहोरका, हामीले जुन अङ्ग्रेजीमा भिसा भन्ने गर्छौँ त्यस्ता मान्छेहरूलाई चाहिँ नियन्त्रणमा लिन्छ र नियन्त्रणमा लिइसकेपछि उहाँको प्रशासन अनुसार अब आवश्यक चाहिँ जुडिसियल चाहिँ प्रोसिडिङहरू, न्यायिक प्रक्रियाहरू सुरु गर्छ। कसैले चाहिँ रेफ्युजीको स्ट्याटस माग्न खोज्छन् भन्ने बुझिएको छ उहाँहरूकै भनाइअनुसार। र अब पछिल्लो पटक चाहिँ उहाँहरूको कुनै सुनवाईलाई न्यायालयबाट चाहिँ के निर्णय भयो भने सम्बन्धित देशमा रिप्याट्रिएसन गर्ने, रिमुभल अफ अलाइन पनि भन्छ, एलियन भन्छ, र देशबाट चाहिँ सम्बन्धित देशमा फिर्ता पठाउने भन्ने भएको हो। र तपाईँको जिज्ञासामा 5 महिनादेखि 9 महिना 10 महिनासम्म डिटेन्सनमा बसेको रेकर्ड छ उहाँहरू।
अमेरिकाबाट फर्काइएका मध्ये एकजना डोटी जिल्ला र अन्य दाङ र रुकुमका रहेका छन्। फर्काइएकाहरू 47 37, 42 29, 22 24, 23 र 35 वर्षका छन्। नेपालीलाई अमेरिका पठाउन दर्जनौं नेपाली बिचौलिया लागि परेको अनुसन्धान ब्युरोले बताएको छ।
अब यसमा चाहिँ कानुनमा प्रोएक्टिभ मेजर र चाहिँ रिएक्टिभ मेजर भन्छ। बेचबिखन र ओसार पसारमा चाहिँ पीडित भएकाहरूलाई चाहिँ हाम्रो कानुनी दायराबाट मुद्दा अनुसन्धान र चाहिँ अपराधमा संलग्नहरूलाई चाहिँ कानुनी कारबाहीको दायरामा एउटा ल्याइन्छ। र प्रोएक्टिभ मेजरका रूपमा चाहिँ हामीले केही अवेरनेसका कार्यक्रमहरू पनि राख्छौँ है। अब श्रम सम्झौता भएका मुलुकदेखि बाहेकमा चाहिँ मान्छे रोजगारीको अवसर खोज्न जानु भनेको सिधै ठगीमा पर्नु हो, जोखिममा पर्नु हो भन्ने अर्थमा बुझ्नुपर्छ। उहाँहरू सामान्यतया यहाँबाट चाहिँ गल्फ जानुहुन्छ, दुबईबाट फेरि युरोपको पुग्ने, युरोपबाट चाहिँ ब्राजिल पुग्ने। ब्राजिल भनेको साउथ अमेरिकन कन्टिनेन्टमा रहेको एउटा देश भयो र त्यहाँ हाम्रो चाहिँ आवासीय दूतावास पनि छ है। र त्यहाँबाट चाहिँ मानिसहरू फेरि कहाँ जाने त भन्दाखेरि चाहिँ नर्थ अमेरिका र यतापट्टि साउथ अमेरिका बोर्डर क्रस गरेर मेक्सिको पुग्ने। अब मेक्सिकोबाट चाहिँ अनि अमेरिकन बोर्डरहरूमा इन्क्रोचमेन्ट गर्ने अथवा छिर्ने त्यो हो।
अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए लगत्तै उनले अमेरिकामा अवैध आप्रवासीहरूप्रति कडा नीति लिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण अघि पनि उनले 112 भारतीय नागरिकलाई डिपोर्ट गरेर पन्जाब पठाइदिएका थिए। जनवरी 20मा दोस्रो कार्यकालका रूपमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको कार्यभार सम्हालेकै दिन आप्रवासीलाई देश निकाला गर्ने ट्रम्पले निर्णय गरेका थिए। त्यसपछि विश्वभरका देशबाट चोरबाटो हुँदै अमेरिका पुगेका नागरिकलाई आफ्नै देश फर्काउन ट्रम्प प्रशासन लागि परेको छ। ट्रम्पको निर्णयले पछिल्लो समय विश्वव्यापी हलचल मच्याएको छ।
गृहमन्त्री रमेश लेखकले धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परिरहेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लेखकले धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परिरहेको बताएका हुन्। उनले कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेको र कारवाही भएको उनको भनाइ छ।
कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ।
भनेपछि अब प्रहरीको आइजिपी छान्ने कुरो छ होइन?
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साथै मन्त्री लेखकले आधारभूत प्रहरीलाई धेरै सुविधा हुने गरी विधेयक ल्याइएको समेत दावी गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मानव अधिकारको रक्षा गर्ने बताएका छन्। बुधबार काठमाडौँमा राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपालको छैठौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले अहिले पनि मानव अधिकारको बारेमा बोल्यो भने धम्क्याउने गरेको बताएका हुन्। सरकारले मानवाधिकार रक्षकहरूको मानवाधिकारका लागि लड्ने योद्धाहरूको सम्मान गर्ने पनि बताएका छन्। साथै उनले मानवाधिकार रक्षकहरूको सुरक्षा सरकारले गर्ने र कानुनमा कुनै कमी भए सरकारले समाधान गर्ने बताएका छन्।
र समृद्धि किन भनिराखेका छौँ? समृद्ध नेपाल, सुखी नेपाली किन भनिराखेका छौँ? मानव अधिकारको सम्पूर्ण रूपमा प्रत्याभूति नभइकन राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा समेत मानव अधिकारको सम्पूर्ण प्रत्याभूतिको मात्रै कुरा होइन, प्राप्ति र उपयोगको सहज वातावरण नबनिकन मान्छे सुखी हुन सक्दैन। त्यसकारण नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि मानव अधिकार विस्तृत रूपमा, बहुआयामिक रूपमा, यथार्थ रूपमा मानव अधिकारको स्थापना हुनुपर्छ।
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकार रक्षकहरूको हक अधिकार संरक्षण गर्न र उनीहरूले प्रभावकारी रूपमा आफ्नो कार्य सम्पादन गर्न पाउने वातावरणको सुनिश्चितताका लागि राज्यले आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक रहेको बताएका छन्। मानवाधिकार रक्षकहरूको संरक्षण र सम्वर्धनको लागि मानवाधिकार रक्षकको अधिकारका लागि संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 1998 को घरेलुकरण गर्न ढिला गरिनु नहुने उनको भनाइ छ।
नागरिक समाज लगायतका सरकारवालाहरूसहितसित छलफल गरी निर्कलमा पुग्ने आशा लिएको छु। मानव अधिकार रक्षक सम्बन्धमा नीतिगत प्रबन्ध गर्ने दिशामा यस्ता प्रयासहरूले सकारात्मक बल दिने मेरो विश्वास रहेको छ।
साथै अध्यक्ष मगरले मानवाधिकार रक्षक तथा नागरिक समाज संस्थाहरूले निर्बाध रूपमा कार्य गर्न पाउनुपर्ने र विचार तथा अभिव्यक्तिका माध्यमलाई संकुचित बनाइनु नहुने बताएका छन्। नेपाल शिक्षक महासंघले फागुन 24 गतेदेखि अर्को चरणको आन्दोलन गर्ने भएको छ। फागुन 20 गतेसम्म आन्दोलनका विभिन्न कार्यक्रम गर्दै आएको महासंघले 24 गते देशभरका शिक्षकहरूलाई काठमाडौँमा उतार्ने भएको छ। महासंघले 77वटै जिल्लाहरूबाट 36,100 जना शिक्षकहरूलाई माइतीघर मण्डलामा उतार्न लागेको बताएको छ। आन्दोलनमा सहभागी हुनका लागि विभिन्न समूहमा विभाजन समेत गरिएको छ, जसमा समूह क अन्तर्गत रहेका जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुर, समूह ख अन्तर्गतका 3 जिल्लाबाट 3,000, समूह ग अन्तर्गतका 29 जिल्लाबाट 17,400, समूह घ अन्तर्गतका 13 जिल्लाबाट 3,900, समूह ङ अन्तर्गतका 19 जिल्लाबाट 3,700 र समूह च अन्तर्गतका जिल्लाहरूबाट 500 शिक्षकहरूलाई काठमाडौँ पठाउन भनिएको छ। आन्दोलन परिचालनका लागि प्रत्येक सदस्यबाट 100 रुपियाँ शुल्क उठाउन र सोमध्ये 50 रुपियाँ राष्ट्रिय समितिलाई उपलब्ध गराउन महासंघले निर्देशन दिएको छ। नेपाल शिक्षक महासंघसँग विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी अग्रगामी शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले महासंघले माघ 20 गतेदेखि आन्दोलन गर्दै आएको छ। यसअघि गत वर्षको असोजमा देशभरका शिक्षक कर्मचारीहरू काठमाडौँका सडकमा उत्रिएका थिए। फुटपाथ र अव्यवस्थित पार्किङले आवत जावतमै सकस पर्ने काठमाडौँका सडकपट्टिहरू यति बेला भने खुल्ला रूपमा हिँड्न सकिने बन्न थालेका छन्। केही समय अघिसम्म भद्र गोल देखिने काठमाडौँका सडक अहिले भने फरक देखिन थालेका छन्। त्यसबाहेक वसन्त ऋतु सुरु भएसँगै सडक छेउमा रहेका फूलले समेत काठमाडौँको सुन्दरता निकै बढाएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई सुन्दर सहर बनाउन नयाँ नयाँ कामहरू गर्दै आएको छ। यस अन्तर्गत महानगरपालिकाले सुरु गरेको हरियाली प्रवर्धन कार्यक्रम पनि एक हो। यस अन्तर्गत महानगरले सडक छेउमा फूल र रुख बिरुवाहरू रोप्ने गरेको छ। त्यही अनुसार कतिपय स्थानमा गमलामा फूलहरू रोपिएको छ त केही स्थानमा भने बिरुवाहरू रोपिएको छ। त्यसबाहेक वसन्त ऋतु सुरु भएसँगै सडक छेउमा रहेका फूलले समेत सुन्दरता बढाउन सहयोग गरेको छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन शाह नेतृत्वको महानगरले अस्तव्यस्त रूपमा रहेका फुटपाथ व्यवस्थित गर्ने काम सुरु गरेको थियो। त्यसपछि अहिले सर्वसाधारणलाई सजिलोसँग आवत जावत गर्न सक्ने अवस्था बनेको छ। बालेन शाह निर्वाचित भएर आएपछि महानगरपालिकाले जथाभावी पार्किङ रोक्ने, फुटपाथ पसल हटाउने, रंगरोहन गर्ने, पार्कहरू निर्माण गर्ने र ग्रेनाइट लगाउने लगायतका कामहरू सुरु गरेका छन्। काठमाडौँको दरबार मार्ग क्षेत्रमा लगाइएको ग्रेनाइटका कारण सडकमा हिँडडुल गर्न समेत सहज भएको सर्वसाधारणको भनाइरहेको छ।
कति खुसी लागेछ, कति राम्रो लागेछ, कुरा नगर्नु न। बालेन सर आउनु भएपछि त मेयरजी बालेन जस्तो मान्छे भएपछि यो ठाउँमा हिँड्न ओर्न हेर्नु त कति हुन्थ्यो यहाँ पार्किङ, मान्छेहरूले बाइकहरू कस्तो राख्थे, अहिले हेर्नु कति सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ। उहाँ जस्तो मान्छे देशमा हुनु अथवा उहाँ जस्तो अरू नै हुनपर्ने छ क्या, यो देशलाई चाहिएको छ। उहाँ जस्तो युवा नेता अथवा बालेन जस्तो मेयर मान्छे हाम्रो देशलाई एकदम खाँचो छ। उहाँले गर्दा यो हेर्नु त न्यु रोड क्षेत्रमा कति राम्रो भइरहेछ, कति विकास भइरहेछ, यस्तो ठाउँ हुन जरुरी छ हजुर।
यता काठमाडौँ महानगरपालिकाले नै न्यू रोड क्षेत्रलाई व्यवस्थित बनाउने काम सुरु गरेको छ। न्यू रोड क्षेत्रमा रहेका घरहरूमा एउटै रङ लगाउनेदेखि तार भूमिगत गर्ने सम्मको काम महानगरले गरेको छ, जसका कारण न्यू रोडको स्वरूप नै फेरिएको छ।
बालेन दाइले उहाँले गर्नुभएको कुरा चाहिँ अब यो पहिले सानो दुई चारजना मान्छे हिँड्नुभएको थियो भने अहिले 30-35जना 100जना मान्छे हिँड्न कुलो भइरहेको छ, राम्रो भइरहेको छ। अनि यो रङ लगाएको चाहिँ एकदम राम्रो देखिन्छ, दुईतिर एकदम एकदम उज्यालो झलझल उज्यालो देखिन्छ, एकदम सुस्त बाटो देखिन्छ, वातावरण एकदम राम्रो छ। उहाँले गरेको काम एकदम ठिक भइरहेको छ, अहिलेसम्म जनताहरूलाई चित्त बुझिरहेको छ। अनि उहाँले गरेको चाहिँ अब यस्तो बुढा खाडाहरूलाई चाहिँ अब एकदम यस्तो भत्ता दिइरहेको मान्छेलाई निःशुल्क एउटा हस्पिटल खुलाइदिनु पऱ्यो। उहाँ 80 वर्ष पुगेको मान्छेलाई मात्रै हस्पिटल जाँच्ने ठाउँ बनाइदियो भने भिडभाड हुँदैन, त्यसमा कुनै पनि रोग लाग्दैन। त्यो भएर उहाँको कुरा चाहिँ एकदम राम्रो लाग्छ।
महानगरपालिकाले गरिरहेका कामहरूप्रति खास गरी सर्वसाधारण सन्तुष्ट देखिएको भए पनि राजनीतिक दलहरू भने बढी असन्तुष्ट देखिन्छन्। मेयर बालेन शाह र सरकारको नेतृत्व गरिरहेका दल नेकपा एमालेका नेताहरू बीचमा त सामाजिक सञ्जालमै आरोप प्रत्यारोप समेत हुने गरेको छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाइरहेका छन्। तर उनलाई एमाले नेताहरूले भने चर्को आलोचना गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। स्थानीय तहको चुनावमा स्वतन्त्रबाट निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफ्नो काम मार्फत लोकप्रिय बन्ने उद्देश्यमा छन्। काठमाडौँलाई फुटपाथ व्यापार मुक्त बनाउने अभियानमा हिँडेका उनी आलोचनाको शिकार पनि बन्न पुगे। यद्यपि ठूलो जनसमर्थन पाएका उनले काठमाडौँलाई सफा, सभ्य र नमुना सहर बनाउने अभियानमा लागिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, काठमाडौँमा भइरहेका विकास निर्माणको काम कस्तो लागेको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
यो चाहिँ मलाई एकदमै यो ठिक लाग्यो यो प्रश्न तपाईँको होइन। अब हामीले योभन्दा अगाडिको उम्मेदवारलाई पनि अब मेयरको रूपमा देखेको थियौँ नि त, जुन त्यो मेयरले गर्नुपर्ने कामहरू चाहिँ गर्नुभएको थिएन होइन, त्यो दायित्व निर्वाह गर्नु भएको थिएन जस्तो लाग्छ। जब हाम्रो बालेन मेयरज्यू आउनुभयो त्यसपछि चाहिँ हामीले ड्रास्टिक चेन्ज देख्न सक्छौँ क्या, परिवर्तन नै देख्न सक्छौँ, धेरै परिवर्तन देख्न सक्छौँ, परिवर्तन रूप। जस्तै अब हामीले न्यु रोडमा हेर्नुहोस्, दरबार मार्गमा हेर्नुहोस्, जहाँ हजारौँ भिडभाड भइरहेको थियो क्या, त्यहाँ अहिले भिडभाड पनि कम हुँदै गएको छ, जाम पनि बिस्तारै कम हुँदैछ ठाउँ ठाउँमा। यो बालेन चाहिँ अब एउटा ऱ्यापर पनि हो होइन, अब म पनि त्यस्तै हो, ऱ्यापर नै हो म पनि। अब ऊमा भनेको चाहिँ अब एकदमै ब्लड इनर्जी छ क्या, ब्लडहरू त वारियर फाइट गर्ने। अब उहाँ चाहिँ कुनै अब पार्टीगत होइन नि त, स्वतन्त्र हुनुहुन्छ नि त अहिले त, कुनै पार्टीगतसँग आबद्ध नभएर अब जे डिसिजन गर्न चाहनुहुन्छ, जे निर्णय लिन चाहनुहुन्छ आफै गर्न सक्नुहुन्छ कि सो इच्छाले, कुनै पार्टीको आबद्ध नभइकन। त्यही भएर चाहिँ मलाई उहाँले गर्नुभएको कामहरू पनि राम्रो लाग्छ।
अहिले चाहिँ विकास एकदम पछिल्लो समयमा भन्दा एकदमै बेसी भइरहेको छ हैन। पछिल्लो समयमा चाहिँ जुन यो नेताहरूले अनेकौं कुरामा विकास गर्छु भनेको थिए, त्यस्तो केही पनि हुन सकेको छैन। अहिले चाहिँ एउटा म यस वडाको विपद व्यवस्थापन समितिमा पनि छु। उहाँले हाम्रो लागि पनि धेरै विकास गरिदिनु भएको छ।
बालेन चाहिँ निर्वाचित हुनुभन्दा अगाडिदेखि नै म यहाँ बसिरहेको थिएँ र यो बाटो म रेगुलर हिँडिरहेको हुन्थ्यो, काठमाडौँ वरिपरि घुमिरहेको हुन्थ्यो। तर बालेन हुनुभन्दा अगाडि चाहिँ सडकको साइड वरिपरिहरू चाहिँ फोहोरहरू हुने, सडकमा भिडभाड जामहरू यस्तो थियो भने अहिले चाहिँ बालेन मेयरमा आएपछि चाहिँ सडकको वरिपरिको फुटपाथहरू जस्तै यहीँ पनि हेर्न सकिन्छ हामीले, यो पनि पछिल्लो क्रममा भएको हो भने टुडी म इन्ट्रान्स इक्जाम मैले 6 महिना पढ्दाखेरि म 6 महिना मात्रै भयो काठमाडौँ आएको चाहिँ, अहिले रेगुलर बस्न थालेको चाहिँ। तर 6 महिनामा नै मैले काठमाडौँमा यति परिवर्तन देखाएको छु कि जुन विगतका दिनहरूमा कैयौँ मेयरहरूले गर्न नसकेको काम चाहिँ उहाँले छोटो अवधिमा नै गर्नुभएको नि त।
बालेन शाह आएर मुहार फेरिएको छ भन्ने धेरैलाई लागेको छ, तर व्यक्तिगत रूपमा हेर्ने हो भने अब उनले नराम्रो गरेको छन् जस्तो मलाई पनि लाग्दैन। तर जसरी बाहिर चाहिँ एउटा भाष्य सिर्जना गरेको छ कि धेरै नै भएको छ भने त्यो पनि सत्य होइन। धेरै नराम्रो पनि भएको छैन, थोरै राम्रो नै उनले गर्न खोजेको देखिन्छ। तर जुन रूपमा भनिन्छ नि, जस्तो बानेश्वरमा रुखहरू बुटाहरू रोपेको देखिन्छ नि, यो त 4-5 वर्ष पुरानो हो नि त। बालेन शाहले गर्दाखेरि यो हरियाली भएको छ भनेर पनि भनेको सुनिन्छ नि, त्यो त सत्य होइन नि त। मान्छेमा त्यस्तो भ्रम सिर्जना पनि भएछ, तर उनले नराम्रो गरेको जस्तो पनि मलाई लाग्दैन।
अब इकोनोमिक न्युज। शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.88 अङ्कले घटेर 2816.42 बिन्दुमा झरेको हो। आज व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बैंक, विकास बैंक, फाइनान्स, होटल, लगानी, बीमा समूहको शेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज ग्रीन विकास बैंकको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन समाज लघुवित्त र गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको शेयर पनि 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 12 अर्ब 94 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीमा 2 करोड 28 लाख किता शेयर 10 अर्ब 65 करोड रुपियाँमा किनबेच भएको छ। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिलेर युक्रेनमा दीर्घकालीन शान्तिका काम गर्न आफू तयार रहेको बताएका छन्। व्हाइट हाउसमा रहेको ओभल अफिसमा चर्का चर्की भएको केही दिनपछि जेलेन्स्कीले अब कुरा मिलाउने समय आएको बताएका छन्। अमेरिकाले युक्रेनमा सैन्य सहायता स्थगित गर्ने घोषणा गरे लगतै सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले व्हाइट हाउसमा भएको वाद विवादलाई पश्चाताप योग्य भनेको बीबीसीले जनाएको छ। जेलेन्स्कीले युद्ध अन्त्य गर्ने पहिलो चरणको प्रारूप समेत तयार भइसकेको बताएका छन्, जसको पहिलो चरण बन्दीहरूको रिहाई र हवाई युद्ध विराम, क्षेप्यास्त्रहरूमा प्रतिबन्ध, लामो दूरीको क्षमताका ड्रोनमा रोक तथा ऊर्जा र अन्य गैरसैनिक पूर्वाधारहरूमा बम आक्रमण रोक्ने हुन सक्ने उल्लेख गरिएको छ। रुसले पनि त्यसको पालना गरे त्यस लगतै समुद्रमा पनि युद्धविराम गर्न सकिने जेलेन्स्कीले उल्लेख गरेका छन्। साथै उनले भविष्यमा दुई देशबीच हुने सहकार्य र संचार रचनात्मक हुने विश्वास समेत व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्युज। युगाण्डामा हुने वुमन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने नेपाली टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार टोलीको विदाई गरेको हो। मार्च 8 देखि 16 सम्म हुने 2020 प्रतियोगितामा नेपालसहित युगाण्डा, हङकङ र नामिबियाको सहभागिता रहनेछ। एकअर्कासँग दुई पटक प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछ। एक रिपोर्ट।
आगामी मार्च 8 देखि 16 सम्म नेपालले घरेलु टोली युगाण्डा, हङकङ र नामिबिया सम्मिलित 2020 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्दैछ। सोही अन्तर्राष्ट्रिय वुमन्स डे कप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले टोलीको विदाई गरेको हो। नेपालले मार्च 8मा नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले मार्च 9मा युगाण्डा, मार्च 10मा हङकङको सामना गर्नेछ। यस्तै नेपालले मार्च 12मा नामिबिया, 13मा युगाण्डा र 14मा फेरि हङकङसँग खेल्नेछ। प्रतियोगिताका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भइसकेको छ। सना प्रवीण र रिया शर्माले पहिलोपल्ट सिनियर टोलीमा स्थान बनाएका छन्। यसैबीच कप्तान इन्दु वर्माले युगाण्डामा हुने अन्तर्राष्ट्रिय वुमन्स डे कपमा उत्कृष्ट क्रिकेट खेल्ने बताएकी छन्। घरेलु मैदानमा नै भएको त्रिकोणात्मक श्रृङ्खलामा पनि राम्रो खेलेको उल्लेख गर्दै यसपल्ट पनि प्रभावकारी तयारी भएकाले युगाण्डामा राम्रो क्रिकेट खेल्ने बताएकी हुन्। पछिल्लो श्रृङ्खलामा केही पक्षहरूमा कमी भएको र अहिले त्यसमा सुधार गरिएको उनको भनाइ छ। साथै उनले अहिले अनुभवी र अन्डर 19 का प्रतिभावान खेलाडीसहित बलियो टोली बनेकोले राम्रो क्रिकेट खेलेर फर्किने उल्लेख गरेकी छन्।
थोरै हामी चाहिँ फिल्डिङ र फिटनेसमा ल्याप्सेसहरू थियो, तर फर्चुनेटली हाम्रो मोनिका चाहिँ आउनुभएको छ। उहाँले हामीलाई एकदमै हेल्प गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ र हामी सबैजना अन्डर 19 सिनियर म्याक्सिमम् एक्सपिरियन्स प्लेयर्सहरू पनि हुनुहुन्छ। हामी सबैजनालाई एकअर्कालाई गाइड गरेर चाहिँ हामीले भनौँ न एउटा राम्रो क्रिकेट चाहिँ खेलेर फर्किनेछौँ।
विदाई कार्यक्रममा बोल्दै नेपाली क्रिकेट टोलीका प्रशिक्षक मनोज कटुवालले पनि क्याम्पमा फिल्डिङ र फिटनेसमा विशेष ध्यान दिएको र फिटनेस ट्रेनरले पनि धेरै मेहनत गरेको बताउँछन्। यसबाहेक ब्याटिङ र बलिङमा पनि राम्रो तयारी भएकाले सुखद नतिजा आउने उनको विश्वास छ।
र यसपालि पनि हामीले तयारीको रूपमा भनेर हामीले हाम्रो क्याम्पमा चाहिँ हाम्रो जुन फिल्डिङ र फिटनेसमा हामीले विशेष ध्यान दिएको छौँ र यसपालि हामीले मोनिकाको रूपमा हामीले एउटा ट्रेनर पनि पाएका छौँ होइन। र ट्रेनरको उसले उहाँले पनि फिटनेसमा एकदमै ध्यान दिइरहनु भएको छ र हामीले फिटनेसको साथसाथै ब्याटिङ बलिङमा पनि राम्रै ध्यान दिइरहेछौँ।
त्यसैगरी क्यानका सचिव पारस खड्काले विश्वकपको तयारी अनुरूप यो भ्रमण राखिएको उल्लेख गर्दै खेलाडीका लागि धेरैभन्दा धेरै म्याच एक्सपोजर दिने प्रयास क्यानले गरिरहेको बताएका छन्। पछिल्लो समयमा नेपाली महिला क्रिकेटको नतिजामा पनि समर्थकले धेरै चासो दिन थालेकाले सोही अनुरूप राम्रो प्रदर्शन गर्न पनि उनको सुझाव छ।
महिला क्रिकेटप्रति पहिलाको भन्दा अहिले धेरै इन्ट्रेस्ट बढेको छ। यहाँहरूले पनि अस्तिको सिरिजबाट पनि प्रेसर सायद फिल गर्नुभयो होला। पहिला खेल्दाखेरि खासै मतलब गरिन्थेन, तर अब जित हारको पनि मूल्याङ्कन यहाँहरूको पनि हुन सुरु भइसकेको हुँदाखेरि त्यो जिम्मेवारीपूर्वक आफ्नो देशलाई जिताउनको लागि यहाँहरूले जसरी निरन्तर प्रयास गरिराख्नु भएको छ त्यसको निरन्तरता रहिरहोस्।
सबैले एकअर्कासँग दुईपल्ट प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्। नेपालले आगामी मार्च 8मा नामिबियासँग खेल्दै युगाण्डा श्रृङ्खलाको सुरुवात गर्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारले जारी गरेका 5वटा अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। देश र जनताका लागि सत्ता पक्षले समर्थन गरे पनि राष्ट्रसभामा भने सकस। सरकारले कुलमानप्रति गरेको व्यवहार निन्दनीय भएको प्रतिपक्षको ठहर। सत्ता पक्ष जसरी हुन्छ हटाउने रणनीतिमा देखिँदा प्रतिपक्ष जोगाउने पक्षमा।
ट्रम्प प्रशासनको उदयसँगै अमेरिकामा अवैध आप्रवासी त्रासमा 8 जना नेपालीलाई छोड्न आएको विमान फर्कियो। अहिलेसम्म 262 नेपाली डिपोर्ट। युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिकासँग झुके। ट्रम्पसँग मिलेर युक्रेनमा दीर्घकालीन शान्तिका काम गर्न आफू तयार रहेको प्रश्नोक्ति। र युगाण्डामा हुने वुमन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको विदाई, सुखद नतिजासहित फर्कने कप्तान वर्माको अपेक्षा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।